लाग्यो है। अब चाहिँ हामी श्रीस्थानबाट नाभिस्थान मन्दिरतर्फ आइसकेका छौँ गाइस। यहीँ नाभिस्थान मन्दिर हाम्रो यहीँ छ है। हेलो एभ्रिवान गाइस, हामी फाइनली नाभिस्थान मन्दिर आइपुगेका छौँ है। नाभिस्थान मन्दिरमा हामी आइपुगेका छौँ। यहाँ पनि अब नाभिस्थान मन्दिरमा पनि हाम्रो नुहाउनलाई धाराहरू टक्क बनाउनु भएको रहेछ है गाइस। नुहाउनलाई धारा यहाँ हेर्नु न कत्रो बोर्ड छ ठुलो। हाम्रो मन्दिर नाभिस्थान मन्दिर, यता पनि मन्दिर छ। म तपाईँलाई देखाउन गइरहेको छु मन्दिर, हेर्नु होला। यहाँ हाम्रो नाभिस्थान मन्दिर, त्यहाँ चाहिँ घर, नाभिस्थान वेद विद्याश्रम, यहाँ पढाइ लेखाइ पनि हुँदो रहेछ नाभिस्थान मन्दिरमा। गाइस यहाँ पनि टक्क मन्दिरहरू, गुरुहरू भर्खर गुरुहरू पढ्ने लेख्ने प्रोग्राम, भेटी चलाउने गुरुबा हुनुहुन्छ। उहाँ सर चाहिँ अब हाम्रो पैसा छुट्टा गराउन जानुभएको छ। नाभिस्थान मन्दिर टक्क यहाँ जङ्गलको छेउमा भित्र पर्दो रहेछ है गाइज। एरिया बाउन्ड्री गरेको रहेछ मन्दिरको। मन्दिर एरिया चाहिँ ठुलो रहेछ। यहाँ हेर्नुहोस्, पहाडको गाउँघर, पहाडको घर यस्तो हुन्छ जङ्गलको छेउमा चराचुरुङ्गीहरू कराइरहेको आवाज सुनिराख्नु भयो होला। बाँसको छेउमा चराचुरुङ्गीहरू कराइराख्नु भएको छ। इन्द्र ज्वाला मन्दिर, यहाँ पनि ज्वाला बग्दो रहेछ। दैलेखमा पेट्रोलियम खानीको जिल्ला भनेर त त्यसै पनि भनिँदैन। हेर्नुहोस् यी ठाउँ ठाउँमा यहाँ पनि ज्वालाहरू बलिरहेको छ, ज्वाला है। टक्क यहाँ पनि हाम्रो नाभिस्थान मन्दिरमा पनि ज्वालाहरू बल्दो रहेछ। नाभिस्थान मन्दिर इन्द्र ज्वाला, यो चाहिँ बडी ज्वाला मन्दिर रहेछ है।
ल परेन
यहाँ चाहिँ टक्क बलिरहेको छ ज्वाला। यो चाहिँ बडी ज्वाला मन्दिर। यो नाभिस्थान मन्दिर यहाँ पनि छ है।
के बनाएको, कसले बनाएको, कहिले बनाएको हो के?
नाभिस्थान मन्दिर चाहिँ हामी भित्र हेर्न गइरहेछौँ।
पाण्डवले बनाएको भन्छ। पाण्डवलाई कसले चिन्न सक्यौँ हामीले? कहाँ भेट्न सक्यौँ हामीले? यी हामीले बनाएका, अहिलेका मानिसले बनाएका यो पत्थरमा कसले कसरी भनेर चट्टानले आधार गरेको हामीले भनेको।
यो चाहिँ नाभिस्थान मन्दिर, यहाँ पञ्चदेवहरूको यो छ गाइस है।
चट्टानी पुस्तकले त्यसरी दर्शाएको छ, त्यसलाई मात्र आधार गरेको हामी।
मन्दिर हुनुहुन्छ, पुरानो मन्दिर
अनि वेद चार काल भएर मन्दिर हो, त्यसलाई हेर्नु हुँदैन
यहाँ।
हो र
हो। महाकाललाई भेटेर कोही धरतीमा जीव फर्केर आएको छैन।
उता नहेर्ने,
मृत्यु
कार्य गुरुबा महाकाल।
उतातिर
यी यहाँभित्रको
ए
भित्रको हेर्नुहुन्न है हामीले।
मृत्युको शक्तिलाई महाकाल भन्यो।
हो हजुर,
हजुर
देवका देव महादेव किन भन्यो?
हो अलिक सुस्वरले बोल्नु त गुरु।
यी यो महादेवको यही हो, यो महादेव चक्र भनेको यहाँ छ, यो
हजुर,
महादेव चक्र,
हो शिवचक्र
यो चाहिँ हाम्रो महादेव चक्र
महादेव चक्र,
हो, शिवचक्र
गाइज,
शिव चक्र, हजुर हजुर
महादेव चक्र यही हो। त्यो सत्यदेवीको नाभि चक्र हो।
हो। सत्यदेव नाथ बत्ती बाल्दैन न
सतीदेवीको
सत्यदेवीको अङ्ग जहाँ जहाँ पतङ्ग हुँदै गयो त्यहाँ त्यहाँ सबै शिवशक्ति स्वरूपले शक्तिपीठ बन्दै गए।
गुरु, एकदम बत्ती बाल्दैन, मोबाइल ल्याउनु।
सत्यदेवीको शिर पतङ्ग भएको शिरस्थान, नाभि पतङ्ग भएको नाभिस्थान र पाउ पतङ्ग भएको पादुका भन्थ्यो भन्यो।
हो।
हो।
सत्यदेवीको पञ्च अङ्ग पतङ्ग भएको हुनाले पञ्चकोशी भनेको हो।
यो चाहिँ हाम्रो गाइज महाकाल भैरव मन्दिर। महाकाल चाहिँ हामीले हेर्न हुँदैन है। ल एभ्रिवान गाइज, आजको हाम्रो छोटो समय है, धेरै पछि अब समय हामीसँग एकदम कम भएको हिसाबले हामी चाहिँ अब हतार हतार गर्दै, एकजना मेरो साथी अघि नै देखाइसकेँ म तपाईँहरूलाई, उहाँ सर पनि एकदम हतार हतारमा हुनुहुन्छ। हामी श्रीस्थान मन्दिर, अहिले नाभिस्थानी मन्दिरको दर्शन गरिसक्यौँ। अब हामी अर्को सतीघाट मन्दिरमा दर्शनको लागि जाँदैछौँ। मेरो भिडियो हेरिदिनु होला तपाईँ।